Time. यति बेला 2 बजेको छ। It's 2 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपाको दाहाल नेपाल समूह नेतृत्वको नेकपाद्वारा माइतीघर मण्डलामा धरना। विश्वमा हालसम्म 10 करोड 30 लाख भन्दा बढीलाई कोरोना भाइरसको संक्रमण। र हङकङ निवासी लाखौं बेलायती नागरिकलाई भिजा उपलब्ध गराउने बेलायत सरकारको घोषणा। प्रतिनिधि सभा विघटनको विरोधमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल नेतृत्वको नेकपाले माइतीघर मण्डलामा धरना कार्यक्रम गरेको छ। माघ 14 गतेदेखि जारी धरना कार्यक्रममा आज अध्यक्ष द्वय दाहाल नेपाल लगायतका नेता कार्यकर्ताहरू सहभागी भएका छन्। धरनामा नेकपाका शीर्ष नेतासहित विघटित प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभाका सदस्य र प्रदेशसभा सदस्यहरू सहभागी भएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा दोस्रो चरणको आन्दोलन अन्तर्गत धरना कार्यक्रम माघ 21 गतेसम्म जारी रहने दाहाल नेपाल पक्षले जनाएको छ। बर्ड फ्लू संक्रमण पुष्टि भएपछि सरकारले नेपालमा कुखुराजन्य वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ। संक्रमण फैलन सक्ने जोखिमलाई ध्यानमा राख्दै मुलुकभित्र निगरानी उच्च बनाइएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। रोग देखिएको क्षेत्र तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 साङ्ले खोला फुटुङ्काका सम्पूर्ण घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 1865 वटा हाँस, 622 बटाई, 32 कुखुरा, 25 टर्की, 542 अण्डा र 75 किलो दाना नष्ट गरिएको छ। रोग देखा परेको क्षेत्रलाई समेत निसंक्रमण तुल्याइएको जनाइएको छ। रोग नियन्त्रणमा सघाउन विभागले पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पोसार गर्दा स्वास्थ्य परीक्षण गर्न, फार्म परिसरमा जैविक सुरक्षाका विधि अवलम्बन गर्न, व्यक्तिगत सरसफाईमा ध्यान दिन समेत आग्रह गरेको छ। चिकित्सकहरूले बर्ड फ्लूबाट विगतमा मानिसको मृत्यु समेत भएकाले भरसक मासु तथा मासुजन्य खानेकुरा नखान तथा खाए पनि राम्ररी पकाएर खान सुझाव दिएका छन्। भारतमा इन्फ्लुएन्जा ए अन्तर्गतको H5N8 strain bird flu पत्ता लागेसँगै नेपालमा पनि बर्ड फ्लू देखा परेको हो। चिकित्सकहरूको अनुसार नेपालमा यही स्ट्रेनको भाइरस पहिलो सन् 2017 मार्च महिनामा देखिएको थियो। सन् 2019मा बर्ड फ्लू भाइरसकै कारण नेपालमा 21 वर्षीय युवकको मृत्यु समेत भइसकेकाले यसबाट जोगिन उच्च सावधानी अपनाउन सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले आग्रह गरेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार मानिसलाई संक्रमण गरे बर्ड फ्लूबाट हुने मृत्युदर 60% सम्म छ। बर्ड फ्लू भाइरसले संक्रमण गरे उच्च ज्वरो, खोकी लाग्ने, घाँटी दुख्ने, जिउ दुख्ने जस्ता मुख्य लक्षणहरू देखिने डाक्टर पुनको भनाइ छ। पेट दुख्ने, छाती दुख्ने, पखाला लाग्ने जस्ता थप अरू लक्षणहरू देखिन सक्ने र अन्त्यमा श्वास प्रश्वासमा अवरोध तथा निमोनिया समेत हुन सक्ने भएकाले शङ्का लागिसक्दा परीक्षण गर्न उनले सुझाव दिएका छन्। विश्वमा हालसम्म 10 करोड 30 लाख भन्दा बढीलाई कोरोना भाइरसको संक्रमण भएको छ। पछिल्लो 24 घण्टामा 4,75,960 जनामा संक्रमण पुष्टि भएको छ। नयाँ थपिएकासँगै महामारीको रूप लिएको भाइरसबाट विश्वमा 10,30,87,615 जना संक्रमित भएका छन्। एकै दिन 12,039 जनाको ज्यान गएसँगै हालसम्म मृत्यु हुने संक्रमितको संख्या 22,27,245 पुगेको छ। संक्रमित मध्ये 7,45,07,540 जनाको उपचार सम्भव भएको छ। उपचार सम्भव भएकाहरू कोरोना मुक्त हुँदै घर फर्किएका छन्। 2,61,52,830 जनाको उपचार जारी रहेकामा 1,08,803 जनाको अवस्था चिन्ताजनक छ।
बेलायत सरकारले हङकङ निवासी लाखौं बेलायती नागरिकलाई भिजा उपलब्ध गराउने घोषणा गरेको छ। हङकङ छाड्न चाहने व्यक्तिका लागि बेलायतले पछिल्लो अवसर दिएसँगै बेलायती उपनिवेशमा रहँदा बेलायती नागरिक विदेशको मान्यता पाएका हङकङका ठूलो संख्याका नागरिकले आवेदन दिन थालेका छन्। आज अपराह्नदेखि बेलायती नागरिक, विदेश पासपोर्ट भएका व्यक्ति र उनीहरूका आश्रित व्यक्तिले भिजाका लागि अनलाइन आवेदन गर्न सक्नेछन्। यस्ता व्यक्तिले 5 वर्षपछि बेलायतको स्थायी नागरिकताका लागि आवेदन गर्न सक्ने बेलायत सरकारले घोषणा गरेको छ। चीन सरकारले हङकङमा राष्ट्रिय सुरक्षा कानून लागू गरेपछि धेरै व्यक्तिले हङकङ छाड्न चाहेपछि बेलायतले पूर्व बेलायती नागरिकलाई यस्तो अवसर दिएको हो। बेलायतको पछिल्लो कदम पछि चीन अझ आक्रोशित भएको छ। बेलायतले सन् 1997मा चीनलाई हङकङ हस्तान्तरण गर्दा रु 50 वर्ष हङकङको स्वायत्तता कायम राख्ने चीनले प्रतिबद्धता जनाएको थियो। बेलायतले सन् 1997मा चीनलाई हङकङ हस्तान्तरण गर्दा अरू 50 वर्ष हङकङको स्वायत्तता कायम राख्ने चीनले प्रतिबद्धता जनाएको थियो। तर बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले हङकङमा सन् 1997 अघि रहेका नागरिकप्रति बेलायतको विशेष जिम्मेवारी र दायित्व रहने बताउँदै उनीहरूको स्वतन्त्रता र स्वायत्तताका पक्षमा बेलायत उभिरहने प्रतिबद्धता व्यक्त गरेका छन्। चीनले भने बेलायतले हङकङका नागरिकलाई भिजा प्रदान गर्ने घोषणा गरेको प्रति आपत्ति जनाएको छ। बेलायती नागरिक विदेशी वर्गीकरणमा रहेर पासपोर्ट वाहक हङकङका नागरिकले यसका आधारमा यात्रा अनुमति नदिने चीनले जनाएको छ। चीनले बेलायतको पछिल्लो घोषणा औपनिवेशिक मानसिकताबाट ग्रस्त रहेको स्पष्ट गरेको छ। अन्तमा मेन न्युज पुनः एकपटक। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपाको दाहाल नेपाल नेतृत्वको समूहद्वारा माइतीघर मण्डलामा धरना। विश्वमा हालसम्म 10 करोड 30 लाख भन्दा बढीलाई कोरोना भाइरसको संक्रमण र हङकङ निवासी लाखौं बेलायती नागरिकलाई भिजा उपलब्ध गराउने बेलायत सरकारको घोषणा। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।